इन्डियाले बोलिसकेको छ, रको प्रमुखले बोलिसकेको छ, कसको डिजाइनमा कसरी तपाईँको छ नि राज संस्था तपाईँको राजा वीरेन्द्रको वंशनाश भयो भन्ने कुराहरू सार्वजनिक भइसकेको छ।
ए
राजा ज्ञानेन्द्र नै तपाईँको अबको पनि राजा हुन्। राजा ज्ञानेन्द्रलाई तेस्रो पटक फेरि तपाईँको शिरपेच लगाउनुको निमित्त नेपाली जनता आतुर छन्।
डोली चढाएर गद्दीमा राख्नु पर्यो तपाईँको राजालाई?
सुन्नुहोस् न, राजा तपाईँको पनि अलिकति तपाईँले सम्हालेर बोल्नु होला। आज तपाईँले त्यही राजाको कारणले तपाईँ छ नि आज यो नेपाल नेपाली भन्न पाउने अस्तित्व तपाईँको छ नि पाइराख्नु भएको छ।
होइन,
तपाईँ अलिकति मुख सम्हालेर बोल्नुहोस्। राजा सबैको साझा हो।
मैले मुख सम्हाल्ने होइन, हो।
सुन्नुहोस् न, तपाईँहरू जस्तो गणतन्त्रको नुन खाएर तपाईँको केही समय वकालत गर्ने साथीहरूले पनि हिजो जसरी हामीलाई राजाको सुन्नुभयो होला नि सडकमा आन्दोलनमा सुन्नुभएको छैन, यी नेताहरूले यी दलका प्रतिनिधिहरूले हामीलाई राजा विरुद्ध बोल्न लगाए। दुर्गा प्रसाई तपाईँको आज नेपाली जनताको तपाईँको छ नि माग लिएर नेपाली जनताको तपाईँको छ नि एउटा प्रतिनिधित्व गरेर तपाईँको राष्ट्र राष्ट्रियता धर्म संस्कृतिको पक्षमा बोलिरहने व्यक्ति हुन्। रमेश लेखक र केपी ओलीले तपाईँको जेनजी आन्दोलनकै क्रममा 23 गते अथवा 24 गते है उहाँले बोल्दै हुनुहुन्थ्यो, रमेश लेखक र केपी ओलीले राजीनामा दिएर मात्र हुँदैन, यिनीहरूलाई कानुनी कटघरामा ल्याउनुपर्छ भन्नुहुन्थ्यो।
भएको थियो भने केही समय अगाडि राजाको लागि ज्यान थाप्न तयार रहेको व्यक्तित्वको नामले पनि राजावादी विष्णु भनेर चिनिएको छ। नमस्कार सर, स्वागत छ।
हस्, धन्यवाद हजुर।
यति बेला तपाईँहरू हिजोको जेनजी आन्दोलन भन्दाको अगाडिको सरकारलाई पनि हामी राजावादी हौँ भन्नुभयो, अहिले पनि राजावादी भनिराख्नु भएको छ। जेनजी आन्दोलनको त्यो धङधङ्गीले पनि राजालाई मेटाउन सकेन?
यस्तो छ तपाईँको, हामीले आज यो देश कसैले मानुन् या नमानुन्, बुझुन् या नबुझुन्, यो देशको लागि आवश्यक भनेको तपाईँको राज संस्था नै हो। अभिभावकको रूपमा राजा हुनु नै पर्छ। हेर्नुहोस् होइन, अब यो जेनजी आन्दोलन पनि तपाईँको हेर्नुभयो भने हामीले तपाईँको विगत लामो समयदेखि 1.5 दशकदेखि तपाईँको भ्रष्टाचार विरुद्ध होइन, अन्याय अत्याचार विरुद्ध, तपाईँको यो सङ्घीयताको विरुद्ध हामी निरन्तर रूपमा सडकमै थियौँ। आज यो जेनजी आन्दोलन पनि हाम्रो त्यही माग अनुसारै तपाईँको छ नि, त्यही मागको एजेन्डा, हाम्रो जे एजेन्डा थियो त्यही एजेन्डा अनुसार तपाईँको जेनजी आन्दोलन भयो। तर जेनजी आन्दोलन भयो, जेनजीहरूले के खोजेका थिए, जेनजीहरूको बलिदानी के थियो, आज त्यो तपाईँको पुरा भएको छैन, पुरा हुने अवस्थामा छैन। किन हुँदैन भन्दा तपाईँको 2072 सालको संविधानलाई यो सुशीला कार्की सरकारले मान्छ भने तपाईँको जेनजीहरूको माग कुनै पनि एउटै पनि माग पुरा हुन सक्ने तपाईँको छ नि यो संविधानले तपाईँको दिने वातावरण छैन। त्यो कारणले पनि तपाईँको जेनजीहरूले पनि के बुझ्नु आवश्यक छ भने जेनजी भाइ बहिनीहरूले तपाईँको राज संस्था तपाईँको त्यो संस्था हो जसले जेनजीहरूको माग पुरा गर्न सक्छ। जेनजीहरूले आफ्नो माग पुरा गर्नको निमित्त पनि अब राज संस्थाको पक्षमा तपाईँहरू लागेर सर्वदलीय रूपमा सर्वपक्षीय रूपमा तपाईँको सबैलाई एक ठाउँमा राखेर हिजो जसरी राजाले जनताको नासो मैले जनतालाई सुम्पिएँ भनेर जानुभएको थियो, त्यसै गरी नै तपाईँको राजालाई त्यो देशको साँचो होइन जनताको नासो फेरि तपाईँको राजालाई दिनुपर्ने अवस्था भएको छ। जेनजी भाइ बहिनीहरूले त्यो बुझ्नु आवश्यक पनि छ। त्यो बुझ भएन भने हेर्नुहोस्, फेरि त्यो भएन भने देश अब ठुलो दुर्घटनामा अथवा गृह युद्धमा जाने सम्भावना म देख्छु। किनभने तपाईँको हेर्नुहोस् न, अब जसरी तपाईँको यहाँ अहिले अब निर्वाचन, यो निर्वाचन तपाईँको जेनजीहरूको माग थिएन होइन। अब निर्वाचनको तपाईँको लागि भनेर तपाईँको यो दलका नाममा देखिएका दलालहरू र तपाईँको त्यही जेनजी आन्दोलनका नेतृत्व गर्ने केही व्यक्तिहरू तपाईँको पार्टी खोलेर फेरि जाँदैछन् क्या। अब तपाईँको के हुन्छ भने यसले चाहिँ तपाईँको कसै गरी 50-60 सिट पनि आउन्न क्या, जसले भ्रष्टाचार विरुद्ध।
होइन, यो अरूमाथि तपाईँले धारयात लगाउनु भन्दा पनि तपाईँहरूमाथि पनि प्रश्न उठेको छ। तपाईँहरूले ढाडमा बोकेको राजाले राज संस्था चलाउन सक्दैन भन्ने कुरा त तपाईँ आफूले पनि विश्वास गर्नुभयो होला।
सुन्नुहोस् न, राज संस्था होइन होइन, सुन्नुहोस् न, आज तपाईँ म नेपाली र म यो नेपालको नागरिक हो भनेर बोल्न पाउने अधिकार त्यही राजाले दिएका हुन्।
तपाईँले ढाडमा त बोक्नु भएको हो।
तपाईँको छ नि नेपाल र नेपालीको अस्तित्व राख्ने र तपाईँ वीर गोर्खाली भनेर तपाईँको पहिचान दिने त्यही राजा हुन्।
होइन, कुन राजा हो आफ्नै दाइको हत्यारा पत्ता लगाउन नसक्ने राजा?
हिजो तपाईँ
अब फेरि कुन राजाको कुरा गरिराख्नु भएको छ?
सुन्नुहोस् न, त्यो तपाईँहरूले जसरी मोड्न खोजे पनि मोडिन्छ होइन, जहाँ जे भने तपाईँको राजाको भन्यो नि, राजा वीरेन्द्रको तपाईँको छ नि वंश नाश गर्नेहरूको अब बिस्तारै तपाईँको पोल खुल्दैछ। तपाईँको हिजोको तपाईँको शेरबहादुर, केपी ओली, प्रचण्ड र अन्य तपाईँको दलालहरू, नेपाली जनतालाई भुटानी बनाएर बेच्नेहरू, तपाईँको छ नि नेपाली जनतालाई भिजिट भिसामा बेच्नेहरू भन्दा पनि अपराधी देखियो क्या सुशीला कार्की सरकार। इन्डियाले बोलिसकेको छ, रको प्रमुखले बोलिसकेको छ, कसको डिजाइनमा कसरी तपाईँको छ नि राज संस्था तपाईँको राजा वीरेन्द्रको वंशनाश भयो भन्ने कुराहरू सार्वजनिक भइसकेको छ।
ए इन्डियाले बोलिदिनु पर्यो त्यसो भए, नेपालको राज संस्थाको अन्त्य कसले गर्यो भनेर इन्डियाले बोलेको कुरामा तपाईँहरू पछि पछि लाग्ने, तपाईँहरू आफैमा दम छैन।
सुन्नुहोस् न, त्यो मात्र होइन क्या। तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने आज दलको नाममा देखिएका दलालहरू त्यही भारतबाट, त्यही अमेरिकाबाट परिचालित रहेछन् भन्ने कुरा त स्पष्ट देखिएको छ नि, होइन?
हो।
यिनका मालिकले त बोलिदिइसकेका छन् नि। हिजो जेनजी आन्दोलनको क्रममा तपाईँको यिनीहरूले आज तपाईँको केही मासु भातेहरूलाई, केही तिनवटा बियरवालाहरूलाई, तपाईँको 3 लिटर पेट्रोलवालाहरू तपाईँको छ नि के हुन् भन्ने त अब देखिसकेका छ नि। जसरी दलको नाममा देखिएका दलालहरूले आज तपाईँको देश समाप्त पार्नको निमित्त, नेपाल र नेपालीको अस्तित्व समाप्त पार्नको निमित्त, त्यो मिलेर बसेको समाजलाई भड्काउनको निमित्त कसरी के गरेका रहेछन्, के गेम खेलेका रहेछन् यिनीहरूले भन्ने कुराहरू स्पष्ट देखिँदैछ भन्ने कुरा हो।
होइन, राजालाई तपाईँहरूले भन्नुभएको आवश्यकता राजा थियो भने जेनजी आन्दोलनमा न सरकार थियो, न जनता थियो, न कानुन थियो, न त्यति बेला कुनै गल्ती गर्नेलाई सजाय तोक्ने अर्थात् पक्राउ गर्ने प्रहरी नै थियो। सडक पनि खाली थियो, सदन पनि खाली थियो, त्यसै गरी सिंहदरबार पनि खाली थियो भने यता राजा बस्ने गद्दी पनि खाली थियो। त्यति बेला नआउने राजा कति बेला चाहियो?
त्यो होइन। तपाईँको एउटा कुरो के हुन्छ भने मैले तपाईँलाई नि पैसा साबट दिएँ भने नि सपोज तपाईँलाई मैले केही दिएँ भने म तपाईँसँगै माग्छु क्या, मैले तपाईँसँगै फिर्ता लिने हो, म अरू तेस्रो व्यक्ति खोज्न जान्न नि।
हो।
हिजो राजाले तपाईँको छ नि दलहरूलाई दिएर गएको नासो हो नेपाली जनताको, हेर्नुहोस्, त्यही दलहरूले सर्वसहमत रूपमा तपाईँको फिर्ता गर्नुपर्छ। हामी तपाईँको छ नि अरूले जस्तो हत्या हिंसा तपाईँको छ नि को बाटो रोजेर होइन, सर्वसहमति रूपमा राजालाई हिजो राजाले जसरी दिएको नासो हो त्यसरी नै तपाईँको फिर्ता आउने वातावरण हुनुपर्छ।
ए डोली चढाएर गद्दीमा राख्नु पर्यो तपाईँको राजालाई?
सुन्नुहोस् न, राजा तपाईँको पनि अलिकति तपाईँले सम्हालेर बोल्नु होला। आज तपाईँले त्यही राजाको कारणले तपाईँ छ नि आज यो नेपाल नेपाली भन्न पाउने अस्तित्व तपाईँको छ नि पाइराख्नु भएको छ, तपाईँ अलिकति मुख सम्हालेर बोल्नुहोस्।
होइन,
राजा सबैको साझा हो।
मैले मुख सम्हाल्ने होइन, हो।
सुन्नुहोस् न, तपाईँहरू जस्तो गणतन्त्रको नुन खाएर तपाईँको केही समय वकालत गर्ने साथीहरूले पनि हिजो जसरी हामीलाई राजाको सुन्नुभयो होला नि सडकमा आन्दोलनमा सुन्नुभएको छैन, यी नेताहरूले यी दलका प्रतिनिधिहरूले हामीलाई राजा विरुद्ध बोल्न लगाए, राजा विरुद्ध बोल्यौँ, तर ती राजा नै ठिक रहेछन्, ती राजाले नै नेपाल र नेपालीको अस्तित्व चाहने रहेछन् भन्ने कुराहरू त आज तपाईँहरूले खिचिरहनु भयो होला, तपाईँहरूले सुनिरहनु भएको छ नि। त्यसैले तपाईँको छ नि राजा सबैको साझा हो। राजालाई तपाईँको छ नि राजगद्दीमा राख्नको निमित्त अब नेपाली जनताहरू आउनुपर्छ। तपाईँहरू जस्तो गणतन्त्रको नुन खाएर जुन कुराहरू तपाईँहरू बोल्दै हुनुहुन्छ नि, भोलि तपाईँहरूले पनि हो आवश्यक राजै रहेछ, हामीले चाहिँ गणतन्त्रको नुन खाएर गल्ती गरेछौँ भन्ने दिनहरू तपाईँको आउँदैछ, लेखेर राख्नु होला।
होइन, राजा होइन, कसले चाहिँ राजा, कुन चाहिँ राजा आउँछ? तपाईँहरू सडकमा तीन थरी राजावादी हुनुहुन्छ। एक थरी शिवसेनानी भनेका छन्, माइतीघरमा कराउने, अर्को बानेश्वरमा कराउने, एउटा कोठामा कराउने राजावादीहरू छन्। अब राजा पनि तीन थरी छन्, बाबु, छोरा, नाति। को राजा चाहिँ ल्याउँदै हुनुहुन्छ?
सुन्नुहोस् न, मुख हुँदा हुँदै नाकले पानी खाँदैन। हेर्नुहोस्, राजा ज्ञानेन्द्र नै भएर आउने हुन्, जसले तपाईँको जनताको नासो तपाईँको छ नि हिजो जसले तपाईँको जनताको नासो भनेर जसले दिएका थिए तिनीहरूसँग राजाले नै फिर्ता लिने हो। यी दलालहरूलाई गणतन्त्रवादीहरूलाई त तपाईँको छ नि यिनीहरूले हाँसेर पारेको गाँठो थियो नि, अब तपाईँको रुँदै खोल्नु पर्ने दिन आउँदैछ क्या।
त्यसो भए मुख हुँदाहुँदै नाकले खाँदैन भन्ने कुरा जुन भाष्यको तपाईँले उदाहरण दिनुभयो नि, यो पनि बुझ्नु होला कि जति बेला मान्छेको अन्तिम अवस्था हुन्छ, मुख बाउन सकेन, मुखबाट खान सकेन भने पाइप लगाएर भए पनि नाकबाट खुवाउँछ नि, त्यो पनि त सोच्नु पर्यो नि।
हो सुन्नुहोस् न, तपाईँहरूले त्यही त तपाईँहरूले यो गलत अलिकति भाष्य निर्माण गर्न जान्नुहुन्छ, अनावश्यक कुरा गरेर नजानुहोस्। मैले भने नि बाउ तपाईँको छ नि बाउ बाउ नै हो यो देशको तपाईँको राजा भनेको तपाईँको अहिले पनि आज तपाईँको गद्दीमा नहोलान्, नेपाली जनताको मनमा छन् र तपाईँको राजा ज्ञानेन्द्र नै तपाईँको अबको पनि राजा हुन्। राजा ज्ञानेन्द्रलाई तेस्रो पटक फेरि तपाईँको शिरपेच लगाउनुको निमित्त नेपाली जनता आतुर छन्। तपाईँहरू जस्तो केही साथीहरू नहोलान्, तपाईँहरूले पनि बुझ्नु, तपाईँहरूले देख्नुहुन्छ, तपाईँहरूले बुझ्नुहुन्छ र भोलि तपाईँको हामीले गलत गऱ्यौँ भन्ने ठाउँ सिर्जना हुन्छ। र तपाईँले भने जस्तै जसले तपाईँको राज संस्थाको मुद्दा बोकेर सडकमा आएको छ, जसले राजा चाहियो भनेको छ, ती व्यक्तिहरू तपाईँको राजाकै नाम लिएर तपाईँको राजै चाहियो भनेर पार्टी खोल्ने, राजाकै नाम लिएर राजै चाहियो भनेर तपाईँको अभियान खोल्ने र तपाईँको एक हुन नसक्ने मेरो फेरि ठाडो चेतावनी हो। अब तपाईँहरू एक हुन सक्नु भएन भने तपाईँहरू अब पनि तपाईँको छ नि यो देशको निकास दिनको निमित्त र यो देशको अभिभावक राजालाई राजगद्दीमा राख्न तपाईँहरू एक हुन सक्नु भएन भने विचार गर्दा हुन्छ। राजावादी विष्णु तपाईँहरूको छ नि गर्दन छिनाउनको निमित्त तपाईँहरूलाई तपाईँ घिसारेर ल्याउनको निमित्त फेरि तयार भएर आउँछ।
भनेपछि राजावादीहरू उग्र उग्र बन्दैछ।
किनभने सुन्नुहोस्, होइन सुन्नुहोस् न, उग्र होइन क्या, जसलाई तपाईँको पीडा छ नि त्यसले बोल्ने उग्र नै हो।
बुझ्नुभयो नि? तपाईँलाई उग्र लाग्ला तर यो सत्य हो, सत्य तितो हुन्छ। तपाईँको अब पनि एक हुन उहाँहरू चाहनुहुन्न, सक्नुहुन्न भने कि त भनिदिनु पर्यो म नै राजा बन्न आएको हो, त्यो कारणले मैले पार्टी खोलेँ, अभियान खोलेँ। होइन भने तपाईँको एउटै राजालाई तपाईँको गद्दीमा राख्नको निमित्त तपाईँको हजारौँ सङ्गठन बनेर आउनु भयो भने ठिक छ, तपाईँ पार्टी खोल्नुहोस्, अभियान चलाउनुहोस्, त्यो हामीलाई तपाईँको छ नि चासोको विषय होइन। तर राज संस्था फर्काउन निमित्त हुने आन्दोलनमा अब एक भएर आउनुहोस्, अब तपाईँहरू पनि सुध्रेर आउनुहोस्, होइन भने तपाईँहरूलाई पनि पहिलो तपाईँको हाम्रो निशानामा तपाईँहरू पर्नुहुनेछ।
होइन, राजावादीहरू को चाहिँ मूल हो नि त? तपाईँहरू जस्ता बेला बेलामा पक्राउ परिने राजाको मुद्दालाई आफ्नो मूल एजेन्डा बनाएर हिँड्ने व्यक्ति हो कि राजाको नाममा आन्दोलन गर्ने, 50-60 जना जम्मा गर्ने, सडकमा बाइक र गाडी कराएर हाइहाइ र उयो गरेर द्वन्द्व मचाउने चाहिँ राजावादी हो?
सुन्नुहोस् न, जसले राज संस्था चाहन्छ त्यसले द्वन्द्व गर्दैन। हेर्नुहोस्,
त्यसो भए किन बाइक किन पड्काउँछ राजावादीले?
सुन्नुहोस् न, त्यो पाइक पड्काउनेले नि तपाईँको हत्या हिंसा त गरेन होला नि त, होइन? हिजो तपाईँको यही जेनजी आन्दोलनको क्रममा यही सरकारलाई हेर्नुहोस्,
प्राकृतिक ध्वनिबाट नि पनि त मान्छेलाई असर पार्छ नि।
सुन्नुहोस् न, मैले भने त तपाईँको नाराबाजी गर्न पाउने यही तपाईँको म त 72 सालको संविधान मान्दिनँ, होइन? तर यही संविधानले, सुन्नुहोस् न, यही संविधानले पनि दिएको होला नि, होइन?
तर यही संविधानमा
अधिकार त दिएको होला नि नारा जुलुस गर्न पाउने, तपाईँको कोर्ट सभा गर्न पाउने। तर तपाईँको केही दिन अगाडि राज संस्था पक्षधरले तपाईँको आन्दोलन घोषणा गर्यो, आन्दोलन गर्न गयो, तपाईँको राष्ट्रिय झन्डा बोकेकाहरूको तपाईँको राष्ट्रिय झन्डा खोसियो, उहाँहरूलाई पक्रेर तपाईँको हिरासतमा लगियो। तर तपाईँको दलले तपाईँको आन्दोलन गर्यो, उहाँहरूलाई खुल्ला छोडिदियो, होइन? अनि तपाईँहरू जस्तै पत्रकारहरूले तपाईँको विभिन्न कुराहरू बोलिदिनु भयो। तर यो देशमा तपाईँको हामीले एउटा कुरो के बुझ्नु पर्यो भने जसले राष्ट्र चाहन्छ, जसले राष्ट्रियता चाहन्छ, जसले नेपाल र नेपालीको अस्तित्व चाहन्छ त्यसलाई दबाउने। र आजको सुशीला कार्की सरकार तपाईँको यस्तो देखियो, हिजोको तपाईँको शेरबहादुर, केपी ओली, प्रचण्ड र अन्य तपाईँको दलालहरू, नेपाली जनतालाई भुटानी बनाएर बेच्नेहरू, तपाईँको छ नि नेपाली जनतालाई भिजिट भिसामा बेच्नेहरू भन्दा पनि अपराधी देखियो क्या सुशीला कार्की सरकार, होइन? तपाईँको राष्ट्रिय झन्डा बोकेर सडकमा आउनेहरूलाई पक्रिनुपर्ने आवश्यकता छ कि पार्टीको झन्डा बोकेर आ होइन नि?
होइन, त्यसमा तपाईँले प्रतिकार खै गर्नु भएको? एकजना राजावादी पक्रियो भने अरू ताली बजाएर कि लुकेर बस्ने अवस्था छ।
होइन, तपाईँले कसरी हेर्नुभयो, होइन?
तपाईँहरू
अब हामी होइन, म आफै छु, चैत 15 गतेको घटनामा तपाईँको प्रहरीले गोली हानेर मान्छे मार्यो, ज्यान मार्ने उद्योग चाहिँ मलाई लगाइदियो क्या।
अझै पनि त राजावादीलाई मुद्दा लागेको अवस्था छ नि। हो।
तपाईँको यो राज्य कतिसम्म तपाईँको आज यो राज्यमा सत्तामा पुग्नेहरू कतिसम्म अपराधी छन् भन्ने कुरा त यहाँबाट स्पष्ट हुन्छ नि, किनभने यिनीहरू नेपाली अनुहारका विदेशीका दलालहरू हुन्। हेर्नुहोस्,
यसरी अरूलाई भन्दै गर्दा तपाईँले टाउकोमा बोक्ने दुर्गा प्रसाई को हो?
दुर्गा प्रसाई तपाईँको आज नेपाली जनताको तपाईँको छ नि माग लिएर नेपाली जनताको तपाईँको छ नि एउटा प्रतिनिधित्व गरेर तपाईँको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृतिको पक्षमा बोलिरहने व्यक्ति हुन्।
अनि उहाँ त गणतन्त्रमा पनि ठिक्क, लोकतन्त्रमा पनि ठिक्क, पाए प्रधानमन्त्रीसँग पनि भेट्ने, राजासँग पनि भेट्ने अवस्थामा हुनुहुन्छ।
होइन, सुन्नुहोस् न, मैले तपाईँलाई एउटा कुरो के भने अघि मैले भनेको थिएँ नि, हिजो तपाईँको राज संस्था फ्याल्नु पर्यो भने म आफै पनि लागेको मान्छे हो क्या, होइन? दुर्गा प्रसाई पनि लागे। तर हामीले के बुझ्यौँ भन्दा तपाईँको एउटा राजा हटाएर हजारौँ राजा आफू बन्नको निमित्त हामीलाई परिचालन गरेको रहेछ भन्ने हामीले बुझ्यौँ। र आज हामीले तपाईँको हामीलाई मलाई प्रधानमन्त्री चाहियो, होइन, म मन्त्री बन्छु भन्न गएका छैनौँ नि। हामीले यो देशको अभिभावकीय संस्था राज संस्था पुनर्स्थापना गरौँ र राजालाई राजगद्दीमा लिएर आउँ। तपाईँको भोलि राजनीति गर्ने थलो त तपाईँको आफ्नो तरिकाले बनाउला, तर देश बचाउँ, नेपाल र नेपालीको अस्तित्व बचाउँ। त्यसको लागि नेपाल र नेपालीको अस्तित्व बचाउन सक्ने र गुमेको अस्तित्व फिर्ता ल्याउन सक्ने भनेको राजाले हो, त्यो बाहेक अरू कसैले पनि सक्दैन। सक्ने भएको भए सुशीला कार्कीले तपाईँको 5 दिनभित्र भ्रष्टाचार अन्त्य गर्छु भन्नुहुन्थ्यो, उहाँले भ्रष्टाचार अन्त्य गर्न सक्नु भएन। उहाँले बोल्नुहुन्थ्यो रमेश लेखक र केपी ओलीले तपाईँको जेनजी आन्दोलनकै क्रममा 23 गते अथवा 24 गते है उहाँले बोल्दै हुनुहुन्थ्यो, रमेश लेखक र केपी ओलीले राजीनामा दिएर मात्र हुँदैन, यिनीहरूलाई कानुनी कटघरामा ल्याउनुपर्छ भन्नुहुन्थ्यो। खोइ त आज कानुनी कटघरामा ल्याउने ठाउँमा त उहाँ आफै हुनुहुन्छ, होइन?
छानबिन हुँदैछ त अहिलेको सुशीला कार्कीको।
होइन, कहिले हुन्छ छानबिन चाहिँ कहिले हुन्छ क्या?
समय छ अझै। एउटा पकेट मारालाई समाएको जस्तो झापझुप समाउनु पनि त मिलेन।
ए सुन्नुहोस् न, अपराधी हो भन्दा तपाईँको प्रमाणित भइसकेका व्यक्तिहरूलाई के त अपराधको कहाँ के को छानबिन गर्नुपर्ने?
उहाँ त पार्टीको विशिष्ट।
के फुलमालाको डोली लिएर जानुपर्छ तिनीहरूलाई समात्न? भन्नुहोस् त। हाम्रा ती कलिला भाइ बहिनीहरूलाई छानी छानी टाउकोमा गोली हानेर मारेको होइन, ती हाम्रा नारीहरूको तपाईँको छ नि सिन्दुर पुछिदिएको होइन यिनीहरूले, ती हाम्रा साना बालबालिकाहरूको तपाईँको बालबालिकाहरूलाई टुक्रा बनाइदिएको होइन? अब तपाईँलाई के चाहिन्छ प्रमाण? के चाहिन्छ? यिनीहरूलाई प्रमाणित गर्नु पर्ने चाहिँ के हो क्या?
तर यसरी भन्दै गर्दा प्रधानमन्त्री आफैले, गृहमन्त्री आफैले गोली चलाएको पनि त होइनन्। गोली चलाउने सम्बन्धित व्यक्ति होला, त्यहाँभित्र उहाँले खटाएका व्यक्तिहरूमाथि कारबाही हुनुपर्ने होला।
सुन्नुहोस् न, अपराध गर्ने भन्दा अपराध गर्न आदेश दिने नै तपाईँको दोषी हो क्या। पहिला गराउने दोषी हो, आदेश दिने नै दोषी हो त।
गर्ने भन्दा गराउने दोषी हो।
अनि यिनीहरूलाई तपाईँको कानुनी यी तल्लो लेभलका तपाईँको तलतिरका त सबै छानबिन बिस्तारै तपाईँको ल्याउन सकियो। पहिला सुरु तपाईँको यी मालिकहरू, यी अपराधीहरू, यी तस्करहरू, यी नालायकहरू, यी देश बेचुवाहरू, नेपाली जनतालाई एक आपसमा मिल्न र मिलेर बस्न नदिनेहरूलाई चाहिँ तपाईँको पहिला ठेगानामा ल्याउनु पर्यो नि। नेपाली जनतालाई तपाईँको छ नि गोली हान्न आदेश दिनेहरूलाई तपाईँको ठेगानामा ल्याउनु पर्यो नि।
त्यसो भए राजावादी विष्णुलाई जसरी ज्यान मार्ने उद्योग भनौँ, विभिन्न खालका मुद्दा लागेको छ भन्नुभयो नि, तपाईँको साटा तपाईँले बोकेको राजालाई त्यो मुद्दा लगाउँदा के होला?
हो, सुन्नुहोस् न, मिल्छ राजा?
अरूलाई मिल्ने तपाईँलाई नमिल्ने हुन्छ?
सुन्नुहोस् न, के राजाले मलाई आदेश दिएर म सडकमा गएको हो?
भर्खरै भन्नुभएको।
सुन्नुहोस् न, मैले भने तपाईँलाई देश र नेपाली, नेपाल र नेपालीलाई तपाईँको राजा आवश्यक छ भनेर गएको। मलाई कसैले आदेश दिएर राजा ज्ञानेन्द्रले तँ आफै राजा के अरे तँ आफू राजावादी बन, तँ जा सडकमा भनेर मलाई पठायो होइन।
त्यसो भए राजालाई आउनु मनै छैन भने,
राजालाई सुन्नुहोस् न, सुन्नुहोस्, तपाईँ र हामीलाई तपाईँको राजा चाहिएको छ, यो देशलाई राजा चाहिएको छ। राजा ज्ञानेन्द्रलाई तपाईँको चाहिँ राजा तपाईँको चाहिँ शिरपेच लगाउन आफू, शिरपेच लगाउन राजा आफूले चाहिँ तपाईँको हामीलाई सडकमा खटा होइन क्या। देश र जनतालाई राजा चाहियो, त्यो भएर हामी चाहिँ तपाईँको सडकमा गएर राजा अब यो देशलाई राजा चाहियो भनेर तपाईँको हामी सडकमा गएका हौँ।
त्यसो भए कसैबाट खटाएको होइन तपाईँ भनेदेखि स्वत रूपमा यसरी पटक पटक एउटा व्यक्तिको लागि पक्राउ परिराख्नुपर्ने, सडकमा गएर संस्थाको लागि, देशको लागि होइन, विष्णु राजावादी विष्णुलाई के जिम्मेवारी छ देशको लागि मर्नै पर्ने?
हो, व्यक्तिको लागि नभन्नुहोस् न, देशको लागि, नेपाल र नेपालीको लागि, नेपाल आमाको रक्षाको लागि। म यो देशको नागरिक हुँ।
अरू चाहिँ
म नेपाल अरू तपाईँको छ नि जसले तपाईँको देश र जनताको विषयमा बोल्न सक्दैन, जसले अन्याय अत्याचार र भ्रष्टाचारको विरुद्धमा बोल्न सक्दैन, त्यो सबै तपाईँको विदेशी दलालहरूको एजेन्टको तपाईँको छ नि गोठालाहरू हुन्, मासु भातेहरू हुन्, 3 लिटर पेट्रोलवाला हुन्, 3टा बियरवाला हुन्।
त्योभन्दा माथिको हैसियत छैन।
छैन, छ भने तपाईँको आफ्नो अस्तित्व बचाउनको निमित्त, नेपाल र नेपालीको अस्तित्व बचाउनको निमित्त सडकमा आउन नसक्नेहरू पनि तपाईँको नेपाली भन्न सुहाउँछ।
तपाईँ जस्तै
तपाईँको छ नि राजा तपाईँको श्री 5 सरकार लेखेको तपाईँको लाल पूर्जा बोक्ने, तपाईँको श्री 5 सरकार लेखेको तपाईँको छ नि नागरिकता बोक्ने, त्यही राजाले बनाइदिएको तपाईँको स्कुल पढ्ने, त्यही राजाले बनाइदिएको तपाईँको सिडिओ कार्यालयमा गएर तपाईँको नागरिकता लिने, तपाईँको त्यही राजाले तपाईँको छ नि राखिदिएको तपाईँको प्रहरी चौकीमा गएर तपाईँको आफूलाई समस्या पर्दाखेरि तपाईँको त्यहाँ गएर उजुरी दिने, त्यही राजाले तपाईँको एकीकरण गरिदिएर तपाईँको नेपाल र नेपालीको अस्तित्व तपाईँको बचाएर राखिदिएर त आज नेपाल र नेपाली भन्न पाउनेहरू आज त्यही राजाको तपाईँको विरोध गर्छन् भने ती विदेशीका झड्केलाहरू हुन्, ती राष्ट्रघातीहरू हुन्, ती दलालहरू हुन्, तपाईँको ती एनजिओ र आइएनजिओको कार्यकर्ताहरू हुन्, जसले तपाईँको छ नि एउटा कुरो के हो भने आज खाएर भएन क्या साथी हो, भोलिको लागि पनि सोच्नु पर्यो। आज बाँचेर भएन, भोलि पनि बाँच्ने तपाईँको वातावरण बनाएर राख्नु पर्यो ठाउँ। नेपाल र नेपाली पहिला नेपाल बचाउनु पर्यो, अनि राजनीति गरौँला, अनि त्यसपछि पार्टी तपाईँको छ नि पार्टी खोलौँला, अथवा राजनीति तपाईँको भोलि तपाईँको बल्ल तपाईँको अनि जाने होइन।
तपाईँको यति लामो सोच रहेछ, तर तपाईँले खोज्नु भएको राजाको त्यति लामो सोच देखिएन नि। तसर्थ तपाईँको राज संस्थालाई फालेको हो नि, त्यो त बुझ्नु स्वीकार्नुहुन्छ नि।
सुन्नुहोस् न, राज संस्थालाई कसले फ्याले? तपाईँले फ्याले हो?
तपाईँ आफैले फालेको, तपाईँले भर्खरै भन्नुभयो,
सुन्नुहोस् न, सुन्नुहोस् न, तपाईँले मतदान गरे हो?
मैले होइन, त तपाईँले भन्नुभयो नि मैले राजा फाल्नको लागि सडकमा आएको हुँ भनेर त स्वीकार्नु।
हो, हामीलाई त्यही त तपाईँको भ्रम। हिजो नेपाली जनताहरूलाई यी अपराधीहरूले, यी तस्करहरूले, यी माफिया र तपाईँको छ नि विदेशीका एजेन्टहरूले हामीलाई भ्रम छरिदिए। हामीले तपाईँको ठिक छ राजा हुँदा भन्दा तपाईँको छ नि ल गणतन्त्र आएपछि चाहिँ तपाईँको देश अझ विकास हुन्छ भनेर हामीलाई जुन यिनीहरूले भ्रम छरिदिए नि, हामी ल हो कि के हो भनेर पछि लाग्यो क्या। हामी त्यो बेला हामीले के गल्ती गऱ्यौँ? कागले कान लयो भन्यौँ, पछि कागको पछि कुद्यौँ, तर हामीले कान छामेनौँ।
अहिले चाहिँ लगेको छ, अहिले छ कि छैन कान?
सुन्नुहोस् न, आज हामीलाई बल्ल तपाईँको स्पष्ट भयो, यी अपराधीहरूले, यी तस्करहरूले, यी नालायकहरूले नेपाली जनतालाई कुन अवस्थामा पुर्याएछन्, नेपाली जनतालाई कसरी भ्रम छर्याएछन् भन्ने कुरा बुझ्यौँ र त आज तपाईँको यो देशको भलो चाहने, यो नेपाल र नेपालीको अस्तित्व बचाउने त्यही राजा रहेछन् भनेर राज संस्थाको तपाईँको छ नि फेरि राजा चाहियो भनेर लागेका छौँ।
हिजो अरूले राजा गलत छ भन्दाखेरि मेरो कान छैन भनेर कागको पछाडि दौडिने विष्णु, राजावादी विष्णु आज चाहिँ फेरि राजा खोज्दै गर्दा कान चाहिँ छामेको छ कि छैन?
होइन, हामीले मजाले छामेका छौँ, त्यही भएर सडकमा आयौँ, त्यसरी राजा चाहियो भन्यौँ।
अहिले पनि लगेको त छैन। हिजो जस्तो फेरि दोस्रो भुल त हुँदैन तपाईँ।
अब सुन्नुहोस् न, सुन्नुहोस्, नेपाली जनताले तपाईँको छ नि यिनीहरूको जति भ्रम, यिनीहरूले जसरी तपाईँको भ्रमको खेती गर्दा थिए नि, अब नेपाली जनताले यिनीहरूले भ्रम छर्ने रहेछन्, यिनीहरू भ्रमकै खेती गर्ने रहेछन् भनेर त हिजो तपाईँको जेनजी आन्दोलन भयो होला होइन। हिजो तपाईँको आज तपाईँको हजारौँको सङ्ख्यामा तपाईँको छ नि सडकमा मासु भात खुवाएर, रक्सी खुवाएर, पेट्रोल हालिदिएर लिएर आउने तपाईँको छ नि लिएर आउनेहरू हिजो भाग्ने दिन तपाईँको छ नि जेनजी आन्दोलनको क्रममा भाग्ने बेलामा आफ्नै स्वास्नी आफ्नै बाबुआमा छोडेर भागेका होइनन्। यी तपाईँको छ नि आफ्नै जन्मदिने बाबुआमा छोडेर जाने यी दलालहरूले अब तपाईँको नेपाल र नेपालीको अस्तित्व बचाउँछन् भन्ने यिनीहरूको पछि लाग्छन् त नेपाली जनता। अब हामी लाग्छौँ,
आफू बाँचे पो अरूलाई बचाउने होइन र? जसरी त्यति बेला आपतकालीन समयमा नेताहरू भागे होला, त्यो आफ्नो जो कोहीमा पनि हुने अवस्था हो नि।
त्यो होइन क्या, त्यो चाहिँ कायरले गर्ने हो, त्यो चाहिँ तपाईँको अपराधीहरूले गर्ने हो, त्यो चाहिँ तपाईँको छ नि जसले तपाईँको आफू बाँचे तपाईँको संसार रहन्छ भन्नेहरू हो।
भोलि तपाईँको
तपाईँको एउटा कुरो तपाईँहरूले के बुझिदिनुहोस् भने यी त तपाईँको छ नि त्यो गर्ने भनेको कायरहरूले हो।
त्यसो
नेपाल र नेपालीको अस्तित्व चाहन्छन् भने, नेपाल र नेपालीको तपाईँको अस्तित्व चाहेका थिए भने यिनीहरू भाग्दैन थियो। बरु भन्नुहोस् हामीले के गल्ती गर्यौँ, हामी सत्ता छोड्न तयार छौँ।
भए बाढी आउँदाखेरि विष्णुमती र बागमतीको किनारमा जनताहरू रुँदै गर्दाखेरि टुलु टुलु नागार्जुनबाट हेर्ने राजा चाहिँ को हुन् त?
सुन्नुहोस् न, राजाले तपाईँ अब कतिको तपाईँको गणतन्त्रको नुन मिठो भएर यो बोल्दै हुनुहुन्छ होला होइन, गणतन्त्रको नुनको तपाईँको पावर तपाईँको लागि तपाईँको छ नि मिठो भएर बोल्दै हुनुहुन्छ होइन। राजाले तपाईँको आफू राजगद्दीमा नहुँदै गर्दा पनि अहिले हिमानी ट्रस्टको माध्यमबाट अथवा तपाईँको छ नि अरू कुनै माध्यमबाट नेपाली जनतालाई तपाईँको सहयोग गरेको देख्नु भएको छैन। हिजो तपाईँको त्यही बाढी आउँदाखेरि तपाईँले प्रसङ्ग उठाउनु भयो, तपाईँको नेपाली जनता तपाईँको एउटा टरोको माथि 4-5 जना चाहिँ तपाईँको छ नि बचाइदेऊ बचाइदेऊ भनेर तपाईँको बस्दै गर्दा यो सरकारले तपाईँको यो अहिलेको गणतन्त्रको सरकारले यी गणतन्त्रका अपराधीहरूले ती व्यक्ति बचाउन सके, ती मान्छे 4 घन्टासम्म काठमाडौँमा फेरि बचाउन सके त?
त्यो नसक्ने
तर ती राजाले सुन्नुहोस् न, जसले नेपाल र नेपालीको तपाईँको अस्तित्व चाहने राजाले निरन्तर रूपमा हेर्नुहोस् त आफूले सक्ने साथ र सहयोग नेपाली जनतालाई दिइराखेका छन्।
त्यही हो देशप्रतिको माया, जनताप्रतिको माया
आफूले सक्ने गर्ने होइन, आज आफू पावरमा नहुँदा आफूसँग जे छ तपाईँको जे सकिन्छ त्यही गर्ने होइन त।
होइन। अहिले त राजा आम सर्वसाधारण सरह हुनुहुन्छ। अहिले पनि मैले सकेको यति, मेरो पावरले यति भ्यायो भन्ने मिल्छ त?
अनि सर्वसाधारणले गर्ने के त?
उहाँसँग त अथाह सम्पत्ति छ।
होइन सुन्नु, सर्वसाधारणले गर्ने के त? तपाईँको कति सम्पत्ति छ, ल ठिक छ, तपाईँलाई त्यत्रो देशप्रति माया रहेछ, जनताप्रति माया रहेछ, तपाईँको सम्पत्ति बेचेर ल्याएर तपाईँको जनतालाई गरिदिनुहोस् त, सक्नुहुन्छ तपाईँ?
हेर्नुहोस् त, अहिलेका पूर्व प्रधानमन्त्री, म सक्दिनँ, तर हेर्नुहोस् न, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफूसँग भएको सम्पूर्ण सम्पत्ति राज्यमा गाप्ने अर्थात् राज्यलाई दिने भन्ने उहाँको त्यो अभियानले पनि त दिइसकेको अवस्था पनि त छ नि।
होइन तपाईँ सक्नुहुन्छ? हो होइन, तपाईँहरू जस्तो तपाईँको झोला बोकेर हिँड्ने पत्रकार, झोले पत्रकार होइन, तपाईँहरूले के छ अझै पनि नेपाली जनतालाई भ्रम छरिदिइराख्नु भएको छ।
होइन, राजावादीले अझै पनि आफूमाथि प्रश्न गर्ने व्यक्तिलाई झोले पत्रकार देख्छ।
सुन्नुहोस् न, एकछिन पर्खिनुहोस् न, बोल्न दिनुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् सुन्नुहोस् न, तपाईँको यो बोलीबाट चाहिँ के हो भने एउटा के स्पष्ट भयो भने तपाईँ झोले पत्रकार नै हो होइन।
राजावादीमाथि अरू होइन, आफूमाथि
कसरी हो भने म आज तपाईँले केपी ओलीको तपाईँको छ नि एउटा सानो सम्पत्ति देख्नु, तर केपी ओलीले तपाईँको यो देशलाई तपाईँको छ नि नेपाली जनतालाई डुबाएर भ्रष्टाचार गरेर अर्बौं रुपियाँ तपाईँको भ्रष्टाचार गरेर चाहिँ तपाईँको छ नि केही समय अगाडि तपाईँको दुर्गा प्रसाईले तपाईँको कम्बोडियाको केस ल्यायो होइन।
होइन त्यो गर्न पाइयो आफूमाथि हो।
कम्बोडियाको केसको विषयमा तपाईँको दुर्गा प्रसाईले बोल्यो भनेपछि एउटा जिम्मेवार मान्छेले तपाईँको त्यसको विषयमा जिम्मेवार व्यक्ति थिए भने त्यसको विषयमा स्पष्टीकरण दिनु पर्दैन थियो।
होइन, दुर्गा प्रसाई जिम्मेवार व्यक्ति हो त।
सुन्नुहोस् न एकछिन, होइन सुन्नुहोस् न, अनि तपाईँको छ नि के गरे दुर्गा प्रसाईले तपाईँको त्यो गरिदिनु साथै तपाईँको कति 6 गते अथवा 7 गतेको तपाईँको राजन भट्टराई एमालेको कार्यक्रमको कार्यक्रम संयोजक थिए, दुर्गा प्रसाईले 3 गते कि 4 गते कता बोलिदिए होइन। बोलिदिइसकेपछि राजन भट्टराईलाई कम्बोडिया किन पठाउनु पर्यो भन्नुहोस् त? यिनीहरूले तपाईँको यस्तो तरिकाले नेपाली जनतालाई तपाईँको छ नि सोसेर यति तपाईँको नेपाली जनतालाई मारेर नेपाली जनतालाई तपाईँको सारा कुरो तपाईँको छ नि सिद्धाएर नेपाली जनताको सिद्धाइदिएर चाहिँ यिनीहरूले तपाईँको खरबौँको खरब तपाईँको भ्रष्टाचार गरेका छन् क्या। अनि तपाईँको यिनीहरूले के गर्छन्, तपाईँहरू जस्तो पत्रकारले के बोलिदिनुहुन्छ भने यिनीहरूले कागती दिन्छन् अनि तपाईँहरूले हाम्रा महान नेताले भोगटे दिए भनेर देखाइदिनुहुन्छ होइन।
हो,
त्यही कारणले त आज तपाईँको यो देश यो अवस्थामा पुगेका छन्। त्यो कारणले यो तपाईँको छ नि एउटा कुरो के बुझ्नुहोस् भने तपाईँले जसरी केपी ओलीलाई महान भन्दै हुनुहुन्छ नि, यो देशको सबैभन्दा ठुलो अपराधी नै तपाईँको केपी सेरे प्रचण्डीहरू हुन्।
नेपाली जनताको ठुलो अपराधी नै तपाईँको केपी सेरे प्रचण्ड हुन्। त्यो अपराधी सेरे केपी प्रचण्ड भन्दा नि ठुलो महाअपराधी अहिले सुशीला कार्की हुन्, ओम प्रकाश अर्यालहरू हुन्। किनभने देखेका छन् यिनीहरूले हिजो तपाईँको यिनीहरूकै विषयमा बहस गरेका थिए। प्रधान न्यायाधीश हुँदै गर्दा तपाईँको छ नि सुशीला कार्कीले पनि यिनका फाइलहरू हेरेका थिए क्या।
हो
अपराधी हो भन्ने यिनीहरूलाई थाहा छ, तर त्यही तपाईँको यही अपराधीहरूको प्रतिनिधित्व गरेर सुशीला कार्की आज तपाईँको जेनजीहरूलाई, जेनजी युवाहरूलाई, ती राष्ट्रवादी युवाहरूको चाहिँ तपाईँको रगतमाथि होली खेलेर जसरी आज तपाईँको सुशीला कार्की कुर्सीमा बसिराख्नु भएको छ, अब यो अधिकार उहाँलाई छैन।
होइन, तपाईँले
किन छैन भन्ने कुरा तपाईँको सुशीला यो 72 सालको संविधान उहाँले मान्छु भन्नुभयो होइन, उहाँ 72 सालको संविधान मान्दै गर्दा उहाँलाई प्रधानमन्त्री बन्न पाउने अधिकार 72 सालको संविधानले कहाँनिर दिएको छ?
तर अहिले संविधानले बनेको प्रधानमन्त्री पनि त होइन नि उहाँ, यो कुरा चाहिँ बिर्सिनु भयो तपाईँहरूले?
त्यो दिनु पर्यो। सुन्नुहोस् न, त्यो हो भने तपाईँको अर्को तपाईँको अन्तरिम संविधान बन्नु पर्यो नि, परेन? अनि तपाईँको काशी जाने कुत्तीको बाटो भने जस्तै तपाईँको जुन कुरा तपाईँको संविधानले दिएकै छैन प्रधानमन्त्री बन्न पाउने अधिकार सुशीला कार्कीलाई, सुशीला कार्की तपाईँको आज म यो देशको प्रधानमन्त्री भनेर हिँडिराख्नु भएको छ होइन?
अन्तरिम संविधान बन्नको लागि हो। तर यसरी गणतन्त्रको खेदो खन्दै गर्दाखेरि राजावादी चाहिँ साँच्चीकै अर्थात् देशप्रेमी, राजा चाहिँ साँच्चै देशको आवश्यकता देशप्रेमी हो भन्ने चाहिँ कहाँ चाहिँ देख्नुहुन्छ तपाईँले?
होइन, सुन्नुहोस् न, इतिहास पल्टाएर हेर्ने गर्नुहोस् होइन। गणतन्त्रले के दियो? होइन सुन्नुहोस् न, गणतन्त्रले के दियो तपाईँलाई?
इतिहासले खाना दिन्छ।
तपाईँलाई गणतन्त्रले दिएको कुरा चाहिँ के हो भनिदिनुहोस् त। आज तपाईँको राज संस्थाले त हो स्वतन्त्रता दियो,
गणतन्त्रले अहिले स्वतन्त्र दिएको छ। अहिले आम नागरिक स्वतन्त्र हुनु भनेकै गणतन्त्रको पहिलो उपलब्धि हो।
अनि हिजो स्वतन्त्रता थिएन,
हिजो थिएन।
कुन कुरामा थिएन? तपाईँले कहाँ स्वतन्त्रता पाउनु भयो भने देखाउनुहोस् त,
हिजोको इतिहास पल्टाउने हो भने पनि हेर्नुहोस्, आम जनताले आफ्ना लागेको कुरा यसरी बोल्न पाउँदैन थियो, चाहेको ठाउँमा जान पाउँदैन।
किन थिएन? तपाईँले भनेको तपाईँले अहिले गणतन्त्र गणतन्त्र भन्दै हुनुहुन्छ, तपाईँको बोल्न नपाए तपाईँको गणतन्त्र कसरी आयो?
यो त गणतन्त्रले ल्याएको, राज संस्थाले ल्याएको होइन नि।
होइन सुन्नुहोस् न, गणतन्त्र चाहिँ कसरी आयो बोल्न पाएको थिएन भने क्या?
विद्रोह गरे, सडकमा आन्दोलन गरे विद्रोहको लागि।
सुन्नुहोस् न, तपाईँले जुन राजालाई तपाईँको छ नि इङ्गित गर्दै हुनुहुन्छ, जुन राजालाई तपाईँ गलत भन्दै हुनुहुन्छ नि, आज त्यही राजा महान भएर तपाईँको गणतन्त्र आएको हो, बुझ्नुभयो नि? तपाईँहरूले भन्ने गणतन्त्रको पिता त्यो प्रचण्डलाई गएर सोध्नुहोस्, ती प्रचण्डले पनि तपाईँको गणतन्त्र ल्याउनमा तपाईँको 50% अधिकार राजा ज्ञानेन्द्रको छ भनेर बोल्नुभएको छ क्या। किनभने नेपाली जनतालाई बोल्न पाउने अधिकार र तपाईँको नेपाली जनताको शासन ल तपाईँहरू गर्नुहोस् न भनेर छोडेर जाने तपाईँको छ नि राजालाई अझै पनि गाली गर्दै हुनुहुन्छ तपाईँहरू, अझै पनि नराम्रो देख्दै हुनुहुन्छ तपाईँहरू। तपाईँहरूलाई यो गणतन्त्रको नुन प्यारो भएको हो। हेर्नुहोस्, तपाईँहरूले एउटा कुरो के बुझ्नुहोस् भने आज तपाईँहरूलाई भ्रम छरेर तपाईँहरूले गणतन्त्रको जुन किसिमको तपाईँको वकालत गरिरहनु भएको छ नि, भोलि तपाईँलाई आफैप्रति आफैलाई तपाईँको छ नि घृणा लाग्ने दिन आउँदैछ। हेर्नुहोस्,
त्यसो भए अहिले हामी जसरी बोलिरहेका छौँ, जुन देखिरहेका छौँ, तपाईँले सुरुमा नि भन्नुभयो राजाले बनाएको स्कुलमा पढेर आज बोल्न पाएको छ भन्नुभयो होइन त?
हो, राजाले तपाईँको छ नि राजाले बनाइदिएकै स्कुल हो। तपाईँ आज जुन बाटो हिँड्दै हुनुहुन्छ त्यो राजाले बनाइदिएकै तपाईँको छ नि बाटो हो। तपाईँको जुन जुन ठाउँमा गएर तपाईँ आज प्लेन चढ्दै हुनुहुन्छ होइन, त्यो राजाले बनाइदिएकै ठाउँ हो। आज तपाईँ यिनीहरूले के गरे देखाइदिनुहोस् न त मलाई भने क्या। यिनीहरूले भ्रष्टाचार गरे, यिनीहरूले तपाईँको छ नि नेपाली जनतालाई भुटानी बनाएर बेचे, तपाईँको नेपाली तपाईँको विदेशीको तपाईँको पैसा खाएर विदेशीलाई तपाईँको नेपाली नागरिकता बेच्ने काम गरे, नेपाली जनतालाई मर्नु र बाँच्नुको अवस्थामा पुर्याए, धर्म बेचे, नेपाली नैतिक शिक्षा खाए यिनीहरूले।
त्यसो भए तपाईँले जसरी राजाले बनाएको स्कुलमा त्यति ठुलो महत्त्वकांक्षी देखाउनु भयो, यदि त्यसो हो भने आफूले बनाएको स्कुलमा चाहिँ राजाले आफ्नो नातिलाई पढाउन सकेन, विदेशमा पठाए, साँच्चीकै देशको प्रेमी र देशप्रेमी थियो भने राजाको नाति किन गयो विदेश पढ्न?
सुन्नुहोस् न, राजाको नातिले यहीँ पढेका हुन् पहिला। अहिले तपाईँको छोटो केही नेपालमा तपाईँको छ नि यी गणतन्त्रवादीहरूले त सबै बेचेर खाइसके। राजाको नातिले जुन शिक्षा तपाईँको लिन खोजे त्यो शिक्षा तपाईँको नेपालमा पाएनन्।
ए, राजाको छोराले पढ्ने स्कुल गणतन्त्रले जलाइदियो, किताब पनि जलाए,
सुन्नुहोस्, सिद्धाइदियो। राजाको छोराले पढ्ने मात्र होइन, नेपाली जनताले तपाईँको पढ्ने स्कुल सक्दियो। किन सक्दियो तपाईँले देख्नुभएको छ?
तर किताब थियो त,
नैतिक शिक्षा बेचेर खाए यिनीहरूले, खाएनन्।
खाए।
आज तपाईँको नैतिक शिक्षा बेचेर खाइदिएर आज तपाईँको यो देशमा तपाईँहरू जस्तो पत्रकारहरू छ र तपाईँको छ नि ती झोले झोले तपाईँको छ नि नेताका झोले बनेर हिँड्नेहरूले आज तपाईँको नैतिकता भन्ने नै केही थाहा पाएनन्, मानवता भन्ने नै केही थाहा पाएनन् क्या। त्यो कारणले तपाईँको त्यो यिनीहरूले सकेका नैतिकता तपाईँको छ नि फिर्ता ल्याउनको निमित्त त्यहाँको तपाईँको त्यो देशबाट तपाईँको केही अनुभव सिकेर तपाईँको फेरि राजाको तपाईँको नाति फेरि नेपाल आउँदैछन् क्या।
तर त्यही नाति, राजाको नाति उमेर सरहको केही व्यक्तिहरू यति बेला लोकप्रिय हुनुहुन्छ।
जो राज संस्थाले पनि स्वीकार्न तयार, अहिलेको गणतन्त्रले नै स्वीकार्न तयार, रवि र बालेनलाई चाहिँ राजावादीहरूले कुन दृश्यले, कुन आँखाले हेर्छ?
सुन्नुहोस् न, मैले एउटा कुरो के भन्छु भने रवि लामिछानेले साँच्चै नेपाल र नेपालीको अझै पनि अस्तित्व खोजिराख्नु भएको छ।